आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
लतबाट छुटकारा पाउनका लागि प्रार्थना। जयमसी। आज बिहीवार नोभेम्बर 27 तारिक, मङ्सिर 11 गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 8 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, पापमय स्वभावअनुसार जिउनलाई हामी पापमय स्वभावप्रति ऋणी छैनौँ। हे स्वर्गीय पिता, तपाईंको वचनले भन्छ, तर यदि येशूलाई मृतकहरूबाट जीवित उठाउनुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मृतकहरूबाट जीवित उठाउनुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभावअनुसार जिउनलाई हामी पापमय स्वभावप्रति ऋणी छैनौँ, किनकि पापमय स्वभावअनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि तिमीहरूले पवित्र आत्माद्वारा शरीरका कार्यहरू नष्ट गर्यौ भने तिमीहरू जिउनेछौ। म यस बानीसँग सङ्घर्ष गर्दा गर्दा थकित भइसकेको छु र म यसमाथि विजय हासिल गर्न सक्दिनँ भनी स्वीकार गर्छु। त्यसैले म अब मेरो इच्छा तपाईलाई समर्पण गर्ने प्रतिबद्धता गर्दछु। मलाई शैतानको परीक्षालाई नकारात्मक जवाफ दिन मात्र नभई मेरो जीवनका लागि तपाईको योजना र तपाईलाई अझ बलियो गरी सकारात्मक जवाफ दिन शक्ति दिनुहोस्। मैले भर्न खोजिरहेको शून्यता तपाईलाई थाहा छ। यस बानीप्रति भएको मेरो इच्छालाई हटाइदिनुहोस् र तिर्सनालाई सहन गर्न मलाई सहायता गर्नुहोस्। यो समस्या तुरुन्तै समाधान गर्न सक्छु भनेर सोच्नुको सट्टा मलाई कसरी दिनदिनै विजय भएर हिँड्ने भनेर सिकाउनुहोस्। तपाईको वचनले भन्छ कि यदि पुत्रले मलाई स्वतन्त्र बनाउनु भयो भने म साँच्चै स्वतन्त्र हुनेछु। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 8 अध्यायको 36 पदमा हेर्न सक्नुहुन्छ। तपाईको वचनले भन्छ कि म मलाई प्रेम गर्नुहुनेद्वारा विजेता भन्दा बढी हुन सक्छु। यो कुरा तपाईँले रोमीको पुस्तक 8 अध्यायको 37 पदमा हेर्न सक्नुहुन्छ। तपाईको वचनले भन्छ, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। यो कुरा तपाईँले रोमीको पुस्तक 13 अध्यायको 14 पदमा हेर्न सक्नुहुन्छ। तपाईको उपस्थिति र शक्तिमा सजिएर म हरेक दिन यस बानीमाथि विजय हासिल गर्दै हिँड्न थाल्नेछु। येशूको नाउँमा आमेन। आफ्नै शक्तिको प्रयोग गरी खराब लतबाट छुटकारा पाउने कोसिस गर्नुको सट्टा उहाँलाई प्रार्थना चढाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।